अध्यात्ममा माया शब्दको प्रयोग धेरै सुनिन्छ। यो माया भने के हो? माया त हामीलाई थाहा छ, तर माया चाहिँ के हो? सुन्दर प्रश्न छ। माया शब्द अध्यात्ममा बढी चर्चामा आउने विषय हो, तर सामान्य जीवनमा चाहिँ मायाको त्यति कुरा हुँदैन। सामान्य जीवनमा हामी प्रयोग गर्दैनौँ त्यति धेरै। हामी मायाबाट ग्रसित छौँ भन्दैनौँ, तर अध्यात्ममा बढी माया मोहको प्रयोग हुन्छ। माया मोह, माया मोह भनेको माया भन्न खोज्या होइन, माया त प्रेमसँग सम्बन्ध राख्छ। माया भनेको भ्रम, माया भनेको चाहिँ प्रेम भयो। हामी प्रेम गर्नुलाई माया गर्नु भन्छौँ। तिमी माया गर, अब मलाई फलानाले कति माया गर्छ, यो चाहिँ प्रेम भयो। माया भनेको चाहिँ भ्रम, जे होइन त्यसलाई हो ठान्नु माया। आदि शङ्कराचार्य भन्नुहुन्छ ब्रह्म सत्य जगत मिथ्या। ब्रह्म सत्य छ तर जगत मिथ्या छ भन्नुहुन्छ। तर जगत मिथ्या कहाँ छ र? जगत त छ, हामीले देखिराखेका छौँ, अनुभवमा आइराखेका छ। अब आज छ भोलि नहुन सक्छ भन्ने हो भने पनि मेरो लागि त अहिले छ नि त, मेरो लागि छ। मै नभएपछि बाँकी जे होला होला, अहिले म छु, जगत पनि छ। त्यसकारण जगत असत्य भन्नको लागि त म पनि असत्य हुने भएँ। त्यसकारण यो आदि शङ्कराचार्यले भन्न खोज्नु भएको ब्रह्म सत्य जगत मिथ्या भनेको हामीले जगतमा जे देख्छौँ मिथ्या नै देख्छौँ भन्न खोज्या हो। हामीले माया मात्रै देख्छौँ, मायाले ग्रसित छ सबै संसार। हामी सत्य हेर्न सक्दैनौँ, वस्तुलाई वस्तुको रूपमा हेर्नै सक्दैनौँ। हामी भ्रमलाई मात्रै हेर्छौँ, जे होइन त्यसलाई हेरिराखेका छौँ, सत्य देख्दैनौँ। कुनै पनि व्यक्ति हाम्रो अगाडि आयो, हामीले व्यक्तिको समग्रतालाई हेऱ्यौँ। समग्रता भन्नाले कानबाट उसको आवाज सुनिन्छ, दृश्यमा ऊ देखिन्छ, उसको गन्ध हुन्छ। हाम्रा पाँचैवटा इन्द्रियहरूले त्यो व्यक्तिको अनुभव त गर्यो, तर सही अनुभव गर्न सक्दैन। हामी उसको नभएको कुराको अनुभव गर्छौँ अथवा हाम्रो आफ्नो धारणा अनुसार उसलाई हेर्छौँ, हाम्रो फरक दृष्टि हुन्छ। एउटै मानिस एकजनाले हेर्दाखेरि के भन्छ भने आहा कति राम्रो मान्छे है यो भन्छ। फेरि अर्कोले आएर हेऱ्यो भने के राम्रो, यस्तो पनि मान्छे राम्रो, अचम्म छ। राम्रो हो भने त सबैको लागि राम्रो हुनुपर्छ नि त। राम्रो पनि कसैलाई राम्रो हुने र नराम्रो हुने हुन्छ र? कालो हो भने त सबैलाई कालै त हो नि, एउटालाई चाहिँ रातो हुने अर्कोलाई कालो हुने हुन्छ र? कालो त सबैलाई कालो, रातो छ भने सबैलाई रातो, कसैलाई रातो या कसैलाई कालो त हुँदैन। तर अचम्मको कुरा राम्रो नराम्रोमा त्यस्तै हुन्छ। एउटालाई राम्रो लागेको चिज अर्कोलाई राम्रो लाग्दैन। गन्ध पनि त्यस्तै हुन्छ। एउटाले सुगन्धको अनुभव गर्छ, अर्कोले त्यसैलाई दुर्गन्ध, उसलाई मन पर्दैन। यस्तो पनि सुगन्ध कस्तो गनाएको, यो त भएन। त्यही सुगन्ध अर्कोलाई मन पर्दैन। स्वादलाई हेरौँ, एउटाले आहा कस्तो मिठो, उसलाई गजब मिठो लागेको छ। अर्कोले त्यही चिज खायो, उसले भन्छ यस्तो पनि खानेकुरा हो, पटक्कै मिठो छैन। अब हामी आफ्नै घर परिवारमा हेरौँ, एउटा तरकारी पकायो, घरमा पाँचजना मान्छे छन् भने पाँचैजनाको स्वाद फरक हुन्छ। एकजनाले त्यही तरकारी असाध्यै मन पराउँछ, आहा आज गजब तरकारी पाएको छ।
अब अर्कोले त्यही खायो भने भन्छ होइन यस्तो पनि तरकारी हो, के पकाएको यो, अर्को पकाउनु पर्दैन, उसलाई त्यही मिठो लाग्दैन। आवाज पनि त्यही हो, त्यही बोली कसैलाई असाध्यै मनपर्छ, कर्णप्रिय लाग्छ, कसैलाई त्यही बोली पटक्कै मन पर्दैन। अहिले मैले बोलिराखेको छु, यही बोली मन पराउने मानिसहरू कति छन्, कतिलाई बडो प्यारो लाग्छ, कति मानिसलाई सुन्नै मन लाग्दैन, पटक्कै राम्रो लाग्दैन। किन होला? राम्रो भए त सबैलाई राम्रो लाग्नुपर्छ नि त। कसैलाई राम्रो नलाग्ने, कसैलाई राम्रो नलाग्ने कारण के होला? यही हो माया भनेको। मायाको अर्थ के हो भने भ्रम। भ्रम भनेको के हो? वस्तुलाई जस्ताको तस्तै नदेख्नु। किन जस्ताको तस्तै देखिँदैन भने हामी वस्तुलाई हेर्दैनौँ, त्यो वस्तुमा आफ्नो भाव प्रक्षेपण गरेर मात्रै हेर्छौँ। राम्रो नराम्रो बनाउने हाम्रो भाव हो। हाम्रो भावले कुनै पनि वस्तुलाई राम्रो या नराम्रो बनाउँछ, कुनै पनि वस्तुलाई मिठो या नमिठो बनाउँछ, कुनै पनि वस्तुलाई सुगन्धित या दुर्गन्धित बनाउँछ। त्यो हाम्रो भावको काम हो र प्रत्येक व्यक्तिको भाव फरक छ, त्यही भएर प्रत्येक व्यक्तिले वस्तुलाई फरक फरक देख्छ। यसको अर्थ के भने व्यक्तिले वस्तु देख्दो रहन्छ, व्यक्तिले भाव देख्दो रहेछ। आफ्नो भाव जस्तो छ त्यस्तै देख्दो रहेछ। त्यही भनिन्छ नि, जसको जस्तो दृष्टि छ, जस्तो दृष्टि उस्तै सृष्टि। जस्तो उसको दृष्टि छ उसले वस्तुलाई उस्तै देख्छ। अब यहाँ कति मानिसहरू छन् यो जीवनलाई नर्क देख्छन्। हैट, मानिस भएर जन्मिनु पनि जन्मिनु भयो, यस्तो दुःख, यस्तो संसारमा बस्नुभन्दा त बरु मर्न पाए हुन्थ्यो। आत्महत्याको प्रयास गर्ने पनि मान्छेहरू छन्। अत्यन्तै दुःखदायी देख्छन् यो संसार, कहीँ पनि सुख चाहिँ छैन, जहाँ पनि विरक्त लाग्दो मात्रै छ। मलाई माया गर्ने यो जगतमा कोही छैन, मेरो अपमान गर्ने, मलाई तल होच्याउने मात्रै मान्छे छन्, मलाई सम्मान गर्ने, माया गर्ने, आदर गर्ने यो जगतमा मान्छे छैन। यस्तो ठाउँमा त के बस्नु है? आत्महत्या गर्न खोज्छ कुनै व्यक्ति, नर्क देखाएको छ। कुनै व्यक्ति फेरि त्यही स्थितिमा आहा कति राम्रा मान्छेहरू छन्, कति मलाई सहयोग गर्छन्, मलाई माया गर्नेछन्, यो संसार त बडो गजब छ बा, फेरि पनि यही जन्म भइरहे नै हुन्थ्यो, रमाइलो लिइरहन पाए हुन्थ्यो। यही दुनियाँलाई कसैले कति रमाइलो देखाएको छ। अब आश्चर्यको कुरा, यो संसार वास्तवमा रमाइलो छ कि नरमाइलो छ त? अब एउटाको दृष्टिबाट हेऱ्यो भने साह्रै नरमाइलो, यो संसार नर्कै छ। अब अर्कोको दृष्टिबाट हेऱ्यो भने कस्तो रमाइलो छ यो संसार, बाबा यो दुनियाँ त बडो गजब छ। हरेकको भाव जस्तो छ वस्तुहरूप्रति उसले त्यस्तै देख्छ। अब हामी के गर्छौँ यहाँ? जे वस्तु नराम्रो देखिन्छ, हाम्रो भावले नराम्रो बनायो भन्ने हामीलाई ज्ञान नै छैन। हामी के भन्छौँ भने यो वस्तु नराम्रो, अब के गर्नुपर्छ? यसलाई परिवर्तन गर्नुपर्छ, यो वस्तु हटा, राम्रो लिएर आइज, यो राम्रो छैन। अनि हामी वस्तु परिवर्तन गर्न थाल्छौँ। हामीले के बुझेनौँ भने वस्तु परिवर्तन गर्नु समस्याको समाधान बिल्कुलै होइन। अहिले मैले वस्तु परिवर्तन गरेँ, एकछिनमा त्यो पनि राम्रो लाग्दैन। कुनै पनि चिज सधैँ राम्रो लाग्दो रहन्छ। अब के गर्ने? आज जे राम्रो लागेको छ त्यही वस्तु आफैलाई एकछिनपछि राम्रो लाग्दैन। रमाइलो कुरा त यो। ल दुईजना व्यक्ति छन्, एउटालाई राम्रो लाग्यो, एउटालाई राम्रो लागेन एउटा वस्तु, त्यतिसम्म त ठिक छ। तर उही वस्तु त्यही मान्छेलाई आज राम्रो लाग्यो भोलि राम्रो लाग्दैन, एउटैलाई राम्रो लाग्दैन। किन राम्रो लाग्दैन? वस्तु त उही हो नि त, हिजोको पनि त्यही हो, आज त्यही राखेको छ, उही नै छ। तर हिजो मन पर्थ्यो, आज मन पर्न छोड्यो। हिजो मन पर्दैन थियो, आज मन पर्न सुरु गर्यो। कारण के हो? भाव मेरो हिजोबाट आज परिवर्तन भयो। जस्तो मान्छेले बिहा गर्छ, सुरुमा बिहा गर्नभन्दा अगाडि केटाकेटी देख्यो, माया प्रीति बस्यो, आहा यस्तो राम्रो त मान्छे हुँदैन होला।
कस्तो राम्रो मान्छे, कति सुन्दरता यसमा, त्योभन्दा सुन्दर कोही लाग्दै लाग्दैन, सर्वाधिक सुन्दर। एकैछिन एक झल्को हेर्न पाए पनि वैकुण्ठै पुग्यो जस्तो, स्वर्गै पुग्यो जस्तो। बाबा एकपटक अलिकति हेर्न पाए हुन्थ्यो, कहीँबाट फोनबाट भए पनि अलिकति आवाज सुन्न पाए पनि हुन्थ्यो। उसको आवाज कति मिठो छ, स्वर कति मिठो छ, उसले बोलेको पनि मिठो लाग्ने, उसको शरीर अनुहार राम्रो लाग्ने, उसले हिँडे पनि राम्रो, जे गरे पनि राम्रो, हर एक उसका क्रियाकलाप राम्रो लाग्छ। त्यसैलाई बिहा गरेर घर लिएर आयो, 2-3 महिनापछि ओहो यस्तो पनि मान्छे हुन्छन्, यो पनि राम्रो हो काहीँ, त्यसको बोली त सुन्न पनि मन लाग्दैन, यस्तो पनि बोली हो। अब त्यहीसँग हामी उही मान्छे उही हो, त्यही मान्छेलाई पहिला त्यति राम्रो भनेको अब त्यही मान्छे नराम्रो हुन्छ। अब बाबा के राम्रो भन्ने के नराम्रो भन्ने, यही हो भ्रम, यही हो माया। किन यस्तो भयो? पहिला भाव फरक थियो, उसप्रति प्रेमपूर्ण भाव थियो, अब घरमा आएर सङ्गत हुँदै हुँदै गयो, केही उसका नराम्रा पक्ष पनि देख्यो। किनभने सबै मान्छेको सबै राम्रो, मेरा राम्रो नराम्रो त हुँदैन, तर सबै गुणहरू मलाई मन पर्छन् जरुरी छैन कि। मानिसहरू 32 लक्षणको कुरा गर्छन्, कुनै पनि व्यक्तिमा 32 लक्षण हुनै सक्दैन। किन हुन सक्दैन? लक्षण त त्यही हो। अब 32 लक्षण किन हुन सक्दैन भने मेरो भाव 32 लक्षणसँग मिल्दैन के। मलाई जुन गुण उसको असाध्यै राम्रो लाग्छ, अर्कोलाई त्यही गुण असाध्यै नराम्रो लाग्छ। अब मलाई 32 लक्षणले युक्त मैले देखेँ भने पनि अर्कोले चाहिँ होइन होइन कहाँ 32 हुनु, यसको त 10 मात्रै लक्षण राम्रो छ, किन बाँकी लक्षण उसलाई राम्रो लागेन। कुनै पनि व्यक्तिमा 32 लक्षण हुँदैन भन्नुको अर्थ उसमा त लक्षण छन्, 32 छन्, तर मलाई 32 लक्षण मन पर्दैन। मेरो मनलाई केही मनपर्छ, केही मन पर्दैन। त्यसकारण उसमा त्रुटि छैन, कुनै पनि व्यक्ति गलत छैन। गलत छ भने मेरो भाव गलत छ, यति मात्रै मान्छेले बुझिदियो भने सारा समस्याको समाधान हुन्छ। यो मायाबाट व्यक्ति मुक्त भयो कि मुक्त नै भयो? व्यक्ति फसेको नै छ मायाको कारणले। जे होइन त्यसलाई हो भन्नु, यो भ्रममा बाँच्नु नै मायामा बाँच्नु हो। यो मायाबाट मुक्त भयो कि सारा कलहबाट व्यक्ति मुक्त भयो। कहीँ कलह झगडा हुँदै हुँदैन। राम्रो कसलाई लाग्दैन भन्ने कुरा बुझ्नुपर्छ। मेरो भावलाई नलागे हो त्यो चाहिँ राम्रो हो। उसले गरेको राम्रो या नराम्रो हुँदैन, मेरो भाव हो राम्रो या नराम्रो बनाउने। कुनै व्यक्ति मलाई मन परेको छैन भने राम्रै बोले पनि मन पर्दैन, के गर्नु? बोली नै मन पर्दैन, बोल्यो कि टाउको बटाएर नहिँड्छ मान्छे। राम्रो बोले पनि मन पर्दैन, अब गरौँ के? किन मन परेन? त्यो व्यक्तिप्रतिको उसको भाव नकारात्मक छ, नराम्रो भाव छ, नराम्रो व्यक्ति देखियो, राम्रो भाव छ, राम्रो व्यक्ति देखियो। अनि एउटै व्यक्तिमा प्रति पनि आज राम्रो भाव छ, आज त्यसलाई राम्रो देखेँ, भोलि त्यसैप्रति नराम्रो भाव हो, फेरि नराम्रो देखेँ। कोही पनि व्यक्ति राम्रो या नराम्रो हुँदैन, कुनै पनि परिस्थिति राम्रो या नराम्रो हुँदैन। हामी के भन्छौँ? मेरो त भाग्य बिग्रिएर छ, भाग्य फुटिएर छ, मेरो दुखी कर्म। दुखी कर्म भन्नुको अर्थ के भने बाहिरको परिस्थिति दुःखदायी छ, जुन परिस्थिति बनेको छ त्यो परिस्थिति नराम्रो छ, मेरो अनुकूल छैन, मलाई राम्रो गर्ने खालको, मलाई सुविधा दिने खालको परिस्थिति निर्माण भएन, त्यस कारणले गर्दा मेरो भाग्य बिग्रिएर छ। मेरो भाग्य बिग्रेको हुँदै होइन, सत्यलाई बुझौँ, मेरो भाव बिग्रेको। कसैको भाग्य बिग्रिँदैन, बिग्रिन्छ भने भाव बिग्रिन्छ। मेरो भाव बिग्रियो कि मैले परिस्थिति एकदमै प्रतिकूल देख्छु, तर मेरो भाव राम्रो छ भने त्यो प्रतिकूल परिस्थिति नै मेरो लागि अनुकूल हुन्छ, म अनुकूल देख्छु। मूल कुरा भाव हो। मेरो खानेकुराप्रति सकारात्मक भाव छ भने खानेकुरा अगाडि आयो, मेरो लागि प्रतिकूल स्थिति। त्यो खानेकुराप्रति मेरो भाव नराम्रो छ भने त्यो खानेकुरा मेरो अगाडि आयो, प्रतिकूल भयो। भाव राम्रो छ, अनुकूल भयो। अनुकूल र प्रतिकूल हाम्रो भावसँग सम्बन्ध राख्छ, परिस्थितिसँग होइन। त्यसकारण सुख पाउने एउटै मात्रै उपाय हो, परिस्थिति परिवर्तन होइन, मनस्थिति परिवर्तन। आफ्नो मनस्थिति, आफ्नो भावको स्थिति परिवर्तन गऱ्यौँ कि हामी सुखको अनुभव गरि नै हाल्छौँ। तर परिस्थिति परिवर्तन गरेर म सुखी हुन्छु भन्ने हो भने असम्भव हुनै सक्दैन। परिस्थिति परिवर्तन गरेर कोही सुखी हुनै सक्दैन। आज राम्रो लागेको भोलि राम्रो लाग्दैन। सधैँ हेऱ्यो भने त्यही नराम्रो लाग्छ। अब के गर्नु? पहिला सुरुको दिन खाँदाखेरि असाध्यै मिठो लागेको थियो, अब त्यो मिठो लागेको खानेकुरा आज पनि दियो, भोलि पनि दियो, पर्सि पनि दियो भने केही दिन खाएपछि त्यही खानेकुरा नमिठो लाग्छ। बरु पहिला नमिठो लागेकै दियो भने पनि त्यो चाहिँ मिठो लाग्छ। एउटै कुरा बार बार अगाडि आइरह्यो भने हाम्रो भाव बिग्रिन्छ, नराम्रो लाग्छ। जस्तो कुनै प्रेमी प्रेमिका छ, भेट्न पाइन्न नि त, सधैँ भेट्न पाइन्न, त्यही पनि लुकेर भेट्नुपर्छ, गाउँलेले थाहा पाउलान् भन्ने डर, फेरि घरमा कुरा लगाइदिएनन्, फलानाको त फलानासँग लभ परेको छ भनिदियो भने गाली खानुपर्छ, लुकेर भेट्नुपर्छ, कहिलेकाहीँ मात्रै भेट्न पाइन्छ। महत्त्व थियो त्यसको, राम्रो लाग्थ्यो। त्यही चिज घर लिएर आयो, बिहा गर्यो, घर लिएर आयो, अब जहिले पनि भेटाएको छ, बिहान पनि भेट्यो, बेलुका पनि भेट्यो, त्यसपछि के मतलब? अब त्यो राम्रो लाग्न छोड्यो, किनभने सहज भयो नि। सजिलैसँग पाइरह्यो भनेदेखि हाम्रो भाव बिग्रिन्छ। सधैँ पाएको चिजको महत्त्व नै हुँदैन नि। जे हामीसँग छ त्यसको के महत्त्व? महत्त्व त्यो चिजको जो मसँग छैन। हाम्रो महत्त्वपूर्ण भनेकै के रहेछ भने अभाव रहेछ। अभाव महत्त्वपूर्ण रहेछ, भाव चाहिँ महत्त्वपूर्ण होइन रहेछ। यही नै सबैभन्दा ठुलो दुर्गतिको कारण हो। हुनु पर्थ्यो जे छ त्यो चाहिँ भाव, त्यो महत्त्वपूर्ण हुनुपर्थ्यो। भाव महत्त्वपूर्ण भइदिएको भए हामी सुख नै सुखले भरिन्थ्यौँ। अभाव महत्त्वपूर्ण भयो, त्यसकारण हामी दुःखै दुःखले भरियौँ। घरमा कोही छ, हामीलाई मतलब छैन, बिहा गरेको छ, घरमा श्रीमती छ, ओहो श्रीमती घर हुन्जेल यत्तिकै टोकस, झगडा गर्ने दिनका दिन। जब कुनै दिन श्रीमती माइत गयो, आएन, अनि महत्त्व थाहा हुन्छ। अनि लौ न है भइदिएमा हुन्थ्यो, बिहान उठेर चिया पनि दिन्थ्यो, यो पनि गर्थ्यो, कस्तो हत्तेरिका लिन जानु पर्यो, भएन, गल्ती भएर बरु माफी साफी मागौँला, जे गरौँला, ल्याउनै पर्यो, अब भएन। अभाव ऊ माइत गएपछि उसको महत्त्व थाहा हुन्छ। मानिस बाँचुन्जेल त्यसको महत्त्व थाहा हुँदैन, मरेपछि महत्त्व थाहा हुन्छ। त्यही भएर त हेर्नुहोस्, यो जगतमा हेर्नुहुन्छ भने मानिसको प्रशंसा मरेपछि मात्रै हुन्छ। मरेपछि खुब खुब गुणगान गाइन्छ, यस्तो थियो, यस्तो राम्रो थियो, उस्तो राम्रो थियो। अब मरेपछि गुणगान गाएर के गर्नु? जिउँदै गाइदिए भए पो उदङ्ग पर्थ्यो, आहा कति खुसी हुन्थ्यो होला। जिउँदै त्यति प्रशंसा गरे अब कति खुसी हुन्थ्यो। तर जिउँदोमा गर्दैनौँ, जिउँदोमा त गाली मात्रै गर्छौँ। नजिक छ नि त, भएको चिजलाई के महत्त्व हुन्छ र? त्यसकारण खुब गाली गऱ्यौँ, बाँचुन्जेल सतायौँ, मर्न पाएको छैन बाबा, अब प्रशंसा बर्सिन थाल्छ, सम्मान बर्सिन थाल्छ, फुलको माला लगाइन्छ मरेपछि, त्यो पनि फोटोमा। जिउँदो हुँदा फुलको माला लगाइदिए अब कति खुसी हुन्थ्यो, अब मरेपछि फोटोमा लगाएर के मतलब? तर हामी त्यही गर्छौँ, जे छैन त्यो हाम्रो लागि महत्त्वपूर्ण, जे छ त्यो कम महत्त्वपूर्ण। एउटा हिन्दीमा गजल छ, जगदीश सिंहले गाउनुभएको, कसले लेखेको मलाई ज्ञान भएन। दुनिया जिसे कहते हैं जादू का खिलौना है, मिल जाए तो मिट्टी है, खो जाए तो सोना है। जे मेरो अगाडि छ त्यो त माटै बराबर, जे छैन त्यो महत्त्वपूर्ण। यही हो भ्रम, सबभन्दा ठुलो भ्रम। वस्तुलाई वस्तुको रूपमा नदेख्नु, अभावलाई महत्त्वपूर्ण ठान्नु, भावलाई कम महत्त्वपूर्ण ठान्नु, पूर्णतालाई कम महत्त्वपूर्ण ठान्नु, जो खण्डित छ त्यसलाई महत्त्वपूर्ण ठान्नु, वियोगलाई महत्त्वपूर्ण ठान्नु, योगलाई कम महत्त्वपूर्ण ठान्नु, यो नै सर्वाधिक ठुलो भ्रम हो। जबसम्म हामी यो भ्रमबाट मुक्त हुँदैनौँ तबसम्म हामी सुखको अनुभव, शान्तिको अनुभव, तृप्तिको, सन्तुष्टिको अनुभव गर्नै सक्दैनौँ। त्यसकारण यो भ्रमबाट मुक्त हुनलाई के गर्ने त?
यो प्रश्न त मनमा उठ्नै पर्छ। होइन भने यो भ्रमले त हामीलाई कहीँको राखेन, बर्बादै गरिदिएको छ, हाम्रो जीवनलाई तहस नहस गरेको छ, हरेक व्यक्तिसँग सम्बन्ध बिगार्यो, हरेक वस्तुसँग सम्बन्ध बिगार्यो। यो मायाले चौपटै बनायो, जे होइन त्यसलाई त्यो ठान्ने, राम्रोलाई नराम्रो बनाइदिने, नराम्रोलाई राम्रो बनाइदिने, उल्टो पाल्टी गरिदिन्छ। वस्तुलाई वस्तुको रूपमा हेर्दैनौँ, घटनालाई घटनाको रूपमा हेर्दैनौँ, घटना जस्तो छ छ त्यसलाई हेर्दैनौँ, आफ्नो भाव प्रक्षेपण गर्छौँ। सब जीवन नर्कतुल्य बनाएको छ। अब जस्तो कुनै व्यक्ति कहीँ गयो, आफ्नो मान्छे यात्रामा गयो, कुनै ठाउँ पुग्यो, एउटा निश्चित ठाउँमा जानलाई हिँडेको, बिचमा त बाटो छ नि त, बाटोमा हिँड्न त समय लाग्छ। अनि बिचबिचमा फोन गर्यो, फोन लागेन। अब कतिपय ठाउँमा फोन नलाग्ने ठाउँमा पुग्छ, अथवा कहीँ स्विच अफ पनि हुनसक्छ, किनभने मोबाइलको ब्याट्री सकिया हुनसक्छ, फोन नचल्ने हुनसक्छ। तर कहीँ फोन लागेन अथवा उसँग सम्पर्क हुन सकेन भने हाम्रो मनमा अनि दुनियाँ थरी हामी प्रक्षेपण सुरु गर्छौँ। ल बा, राम्रो कुरा सोचे पनि हुन्थ्यो नि त, आहा त्यो गयो कुनै ठाउँमा गएर रमाइलो गरिराख्या होला है, कहीँ गाडी रोकेर खानेकुरा खाइराख्या होला, होटलमा बस्या होला, अथवा कुनै खोलाको किनारमा गएर रमाइलो गरिराख्या होला। जे पनि रमाइलो पनि हुनसक्छ नि, तर रमाइलोतिर हामी जाँदैनौँ। हामी के भन्छौँ, लौ न केही दुर्घटना पर्यो कि, कहीँ गयो केही भइहाल्यो होला, नराम्रै भइहाल्यो होला। अब यति भुटभुटिन्छ मान्छे, यति अशान्त हुन्छ, छटपटिन्छ। अनि कहीँ पुग्यो, पुगिसकेपछि उसले फोन गर्यो, म आइपुगेँ है, यो ठाउँमा पुगेँ भनेपछि अनि भन्छ ए पुगिस्, आफूलाई शीतलता हुन्छ, सन्छ, तर अघि न छटपटिया खेर गयो गएन, बेकारमा किन छटपटिया भन्नु त? त्यो दुःख त बेकारको अनावश्यक दुःख भयो कि भएन? त्यो दुखी हुनु आवश्यक थियो? थिएन। किनभने हामी घटनालाई घटनाको रूपमा हेर्दैनौँ। जाँदैछ बाटोमा कहीँ भयो होला, मोबाइल लागेन होला, त्यो कुरा बुझ्नुपर्छ नि, त्यो बुझ्दैनौँ हामी। हामी आफ्नै कुरालाई प्रक्षेपण गर्छौँ। आफ्नो मनमा जे छ त्यो मनको भावलाई लगेर हामी वस्तुमा राख्छौँ। त्यसकारण यो भावलाई बुझ्न जरुरी छ। र वस्तु परिवर्तन होइन, वस्तु राम्रो गर्ने होइन, घटनालाई मिलाउने भन्दा पनि महत्त्वपूर्ण कुरा मेरो भावलाई मिलाउँ, मेरो नराम्रो देख्ने भावलाई म शुद्ध गरौँ, म हरेक वस्तुमा राम्रो देख्न सक्छु। यो पुरै जीवनलाई नर्क ठान्ने, सबै मान्छेलाई असहयोगी ठान्ने, सबैलाई दुश्मन ठान्ने यो नकारात्मक भावलाई परिवर्तन गरौँ। सारा जगत सहयोगी छ, सबै मेरा हुन्छन्। यही जगत वैकुण्ठ तुल्य हुन्छ यदि हामीले आफ्नो भावलाई सच्याउन सक्यौँ भने, आफ्नो मनस्थिति मिलाउन सक्यौँ भने। मनस्थिति बिगार्यौँ भने यही जगत नर्क तुल्य हुन्छ। यो जगत न नर्क हो न स्वर्ग हो, यो त जस्तो हो त्यस्तै हो, जे छ त्यही नै छ। यो जगतलाई नर्क र स्वर्ग बनाउने हाम्रो भाव हो, हाम्रो मनस्थिति हो। त्यसकारण परिस्थिति होइन, मनस्थिति मिलाउँ, सुख शान्ति समृद्धि यहीँ लुकेको छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।